रिमल अनलाइन टेलिभिजनको प्रस्तुति स्वास्थ्य, हरेक राति 9 बजे केवल रिमल अनलाइन टिभीमा। आजको विषय छ कुन उमेरमा कति घण्टा सुत्ने त? स्वास्थ्य कायम राख्न पौष्टिक आहार साथसाथै पर्याप्त निद्रा पनि आवश्यक हुन्छ। हिजो आज भने विभिन्न कारणवश मानिसहरू पर्याप्त सुत्दैनन्, त्यसैले गर्दा स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू आउँछन्। अब हामी भन्नेछौँ कुन उमेरमा कति घण्टा सुत्नुपर्छ त? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी पहिला भन्नेछौँ 0 देखि 3 महिना, जन्मेदेखि 3 महिनासम्म भने एउटा शिशुले 14 देखि 17 घन्टासम्म सुत्नुपर्ने हुन्छ। त्यतिखेर मात्रै एउटा शिशुको पर्याप्त निद्रा पुग्छ। र त्यस्तै अब 4 महिनादेखि 11 महिनासम्म, 4 महिनादेखि 11 महिनासम्मको शिशुले सुत्नुपर्ने हुन्छ 12 देखि 15 घन्टासम्म। 24 घन्टामा 12 देखि 15 घन्टासम्म सुत्नुपर्छ नानीले, तब पर्याप्त निद्रा पुग्छ। त्यस्तै 1 वर्षदेखि 2 वर्षसम्म भने 11 देखि 14 घन्टासम्म नानीले सुत्नुपर्छ र तब निद्रा सम्पूर्ण हुन्छ। अब फेरि भन्दैछौँ 3 वर्षदेखि 5 वर्षसम्मका नानीहरूको लागि त कति घन्टा सुत्नुपर्छ त? 3 देखि 5 वर्षसम्मका नानीहरूले 10 देखि 13 घन्टासम्म सुत्नुपर्ने हुन्छ र यो नानीहरूको आमाहरूले यो कुरा ध्यान राख्नुपर्ने हुन्छ, नानीले कति घन्टा सुत्दैछ त। अब भन्दैछौँ 6 देखि 13 वर्षसम्मकाले कति सुत्ने त? 6 देखि 13 वर्षसम्मकाले 9 घन्टादेखि 11 घन्टासम्म सुत्नुपर्छ, तब पर्याप्त निद्रा हुन्छ र आफ्नो स्वास्थ्य पनि राम्रै हुन्छ। 14 देखि 17 वर्षसम्मकाले 8 देखि 10 घन्टासम्म सुत्नुपर्छ। निद्रा कम्ती भयो भने विभिन्न बिमारहरूले देखिन दिन्छ र विभिन्न बिमारहरू हुने गर्दछन्। अब भन्नेछौँ 18 देखि 34 सम्मकाले कति सुत्नुपर्छ त? 18 देखि 34 वर्षसम्मकाले 8 देखि 9 घन्टासम्म सुत्नुपर्छ, तब मात्र आफ्नो स्वास्थ्य भने ठिक रहन्छ र बिमार आजारहरू भने हुँदैनन्। र अब भन्नेछौँ 35 वर्षदेखि माथिकाले 7 घन्टा सुत्नुपर्छ अनि मात्र निद्रा सम्पूर्ण हुन्छ। त दर्शकवृन्द, आजको यस बसाइमा हामीले तपाईँलाई भन्यौँ कि कति घन्टा सुत्नुपर्छ, कुन उमेरमा कति घन्टा सुत्नुपर्छ त, के कस्तो लाग्यो तल कमेन्टमा गएर आफ्नो मन्तव्य दिनुहोला। हामी लिएर आउँछौँ नयाँ भिडियोको साथ। शुभरात्रि।